संस्कार र संस्कृतिको सङ्गम ज्ञान सागर युट्युब च्यानल।
ॐ श्री परमात्मने नमः। श्री पुराण पुरुषोत्तमाय नमः। श्री गोपीजनवल्लभाय नमः। वन्दे वन्दारुमन्दारं वृन्दावन विनोदिनं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतम्। जय श्री राधे, जय श्री कृष्ण। ज्ञान सागर युट्युब च्यानललाई हेरेर बसिरहनुहुने तपाई सम्पूर्ण श्रद्धालु भक्त सज्जनहरू, त्यस्तै गरेर यो सुनौलो बिहानी सँगसँगै भगवान पुरुषोत्तममा आफ्नो अन्तर्हृदय समर्पण गरिरहनुहुने समस्त पवित्र मनहरूमा आज पनि हामी यो ज्ञान सागर युट्युब च्यानलको माध्यमबाट पुरुषोत्तम मास महात्म्यका दिव्य प्रसङ्गहरूलाई लिएर म पण्डित रोशन भट्टराई उपस्थित बनिसकेको छु। हामीले हिजो 11औं अध्यायको प्रसङ्गलाई श्रवण गरेका थियौँ। 11औं अध्यायको प्रसङ्गमा मेधावी ऋषिकी छोरी जसले भगवान शङ्करको यति कठोर तपस्या गरिन्, त्यो तपस्याबाट प्रसन्न भएर भगवान शङ्कर आउनुभयो, आएर वरदान प्रदान गर्नुभयो। वरदानमा उनले मागिन्, पति दिनुहोस्, पति दिनुहोस्, पति दिनुहोस्, पति दिनुहोस्, मलाई पति दिनुहोस् भनेर 5 खेप पति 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 भनेर मागेका कारणले गर्दा अर्को जन्ममा तिमीलाई 5वटा पति प्राप्त हुनेछन् भनेर वरदान प्रदान गर्नुभयो। त्यस पछाडि भगवान शङ्कर पनि कैलाशतिर प्रस्थान गर्नुभयो। नारदजी गएर नारायण भगवानलाई भन्न लाग्नुहुन्छ, सीती कण्ठे गते नाथ बाला किम करो श्रवा शुश्रूषवे विनीताय वद तद्धर्म सिद्धये। हे नाथ, हे भगवान, हे नारायण, जब सितिकण्ठ भगवान शङ्करजी देख्दा देख्दै अल्पनु भयो, त्यतिखेर सुर्तामा परे कि त्यस बालिकाले के गरी प्रभु, त्यो बताइदिनुहोस्। यो कुरा म विनम्र हजुरसँग निवेदन गर्न चाहन्छु, मलाई सुनाइबक्सियोस् प्रभु। तब नारायण भन्न लाग्नुहुन्छ, हे नारदजी, म सबै कुरा हजुरलाई सुनाउनेछु। एवमेव पुरा पृष्ठ श्रीकृष्ण पाण्डुसुनुना यदुवाच वचो राज्ञे तन्मे निगदत शृणु। भगवान नारायण भन्नुहुन्छ। त्यस पछाडि यता भगवान श्रीकृष्ण यी सबै सबै कुराहरू राजा युधिष्ठिरलाई पनि श्रवण गराइरहनु भएको थियो। हे नारदजी, जब भगवान श्रीकृष्णले युधिष्ठिर आदि गरेका पञ्चपाण्डवलाई यो सबै प्रसङ्ग श्रवण गराइराखिसके पश्चात यहाँ भगवान श्रीकृष्ण पनि पाण्डवहरूलाई लक्षित गर्दै भन्नुहुन्छ, एवं गते शिवे राजन साबाला विगत प्रभा निश्वास परमाभीता साश्रु नेत्रा कृशोदरी। हे राजन, जब भगवान शङ्कर जानुभयो, गइसके पश्चात उदास भएकी त्यो अत्यन्तै सुन्दरी बालिक खोइया खोइया गर्दै आफ्ना श्वासहरूलाई पनि छिटो छिटो गर्दै फेर्दै फेर्दै स्वा स्वा गर्दै आफ्ना आँखाबाट बलिन्द्र आँसुका धाराहरू चुहाउँदै चुहाउँदै धारा प्रवाह गर्दै रुन लागिन्। हृदयमा अग्निको आगो दन्केर उठेको जुन ज्वाला छ त्यो ज्वालाद्वारा पनि ऊ तपीभूत बन्न लागिन्। जसरी वनमा डढेलो लागेका बेलामा पत्ताहरू डढेर रहेको लहरो जस्तै, लता जस्तै रहन लागिन्। यसरी उनको जीवन व्यतीत हुँदै गयो। अत्यन्तै धेरै दुःख, अत्यन्तै धेरै पीडा, अत्यन्तै धेरै कष्टमा उनको धेरै समय बित्यो। यस्तैमा एक दिन जसरी मुसाको प्वालमा पसेको सर्पले जसरी मुसालाई आक्रमण गरेर आफ्नो वशमा पार्छ, त्यस्तै प्रकारको सोचमा परेकी त्यस तपस्विनी अनि शक्तिशाली त्यस कन्यालाई कालले समाउन लागेछ, कालले आक्रमण गर्न लाग्यो। जब यस्ता बलवान कालको वशमा परेकी ती तपस्विनी जसरी वर्षा ऋतुमा मेघले ढाकेको आकाशमा जसरी बिजुलीको चमक मिलिक्क चम्किएर हराउँछ, त्यसै गरी तपस्याले सम्पूर्ण पापहरू नष्ट भएकी निष्पाप त्यो कन्या आफ्नै आश्रममा कालको वशमा परिन्। उनको मृत्यु भयो। दुःखै दुःखका कारणले गर्दा उनको मृत्यु भयो। त्यस पछाडि यहाँ भगवान नारायण भन्नुहुन्छ, तदानीमेव धर्मिष्ठो यज्ञसेनो नराधिप बृहत सभार सम्पन्नं अकरोत् यज्ञमुत्तमम्। त्यही समयमा जब उसको मृत्यु भयो, त्यो मृत्यु भएकै समयमा एकजना यज्ञसेन नाम गरेका राजा धेरै सामग्रीहरू तयार पारेर एउटा यज्ञ गर्दै हुनुहुँदो रहेछ, एउटा यज्ञ सम्पन्न गर्दै हुनुहुन्थ्यो। त्यसै यज्ञ कुण्डबाट सुनको जस्तो कान्ति चमक भएकी अत्यन्तै सुन्दरी एकजना कुमारी कन्या प्रकट हुन लागिन्। त्यही कन्या पछि गएर द्रुपद राजाकी छोरी भनेर यो सारा संसारमा प्रख्यात हुन लागिन्। पहिले मेधावी ऋषिकी छोरी जो आर्सेई थिइन्, त्यही अहिले सारा लोकमा द्रौपदी नामले विख्यात हुन लागिन्। उनै द्रौपदी, हे राजन युधिष्ठिर, त्यही यी द्रौपदी स्वयंवरमा मत्स्यवेद हुँदाखेरि सारा राजाहरूलाई र भीष्म, कर्ण आदि गरेका जति पनि वीर पुरुषहरू छन्, ती सबै वीर पुरुषहरूलाई तृण बराबर गरेर अर्जुनले मत्स्यभेद गर्दै पाञ्चालीलाई प्राप्त गरे, यी द्रौपदीलाई प्राप्त गरे। हे मुनि नारद, उही यो द्रौपदीले दुष्ट दुशासनबाट अनेक प्रकारको दुःख कष्ट पीडालाई प्राप्त गर्नु पर्यो। सेयं कचग्रहं प्राप्ता दुष्ट दुशासनान् मुने वचांसि कर्णशूलानि श्राविता वरवर्णिनी। दुशासनबाट अत्यन्तै दुःख पीडालाई भोग्नु पर्यो। अनि त्यो वरवर्णिनी अति भलीले कानै खाने फोहोर लाजका भाँडा जस्ता वचनहरू श्रवण गर्नु पर्यो, सुन्नु पर्यो। हे राजन युधिष्ठिर, यिनले जब पूर्व जन्ममा पुरुषोत्तम भगवानको अनादर गरेकी थिइन्, निन्दा गरेकी थिइन्, त्यही हुनाले दुशासनले यिनलाई दुःख दिँदा पनि मैले कुनै प्रकारको वास्ता गरिनँ। किनभने जब कुनै पनि व्यक्तिले, कुनै पुरुषले यदि पुरुषोत्तमको निन्दा गर्छ भने म त्यो पुरुषोत्तमको निन्दा गर्ने व्यक्तिप्रति अत्यन्तै क्रोधित बन्नेछु। किनभने मेरो प्रिय महिना हो पुरुषोत्तम भने, जो 3 वर्षमा एकपटक मात्रै आउने गर्छ। तर जसले यो पुरुषोत्तमलाई अनादर गर्छ नि, म त्यसलाई कदापि पनि राम्रो मान्दिनँ। हे युधिष्ठिर, जब यिनले दुःख पाइरहँदाखेरि पनि मैले यिनका निमित्त कुनै कार्य गरिनँ, त्यतिखेर यिनले मेरो पुकार गर्न लागिन्, अनेक प्रकारका मेरा नामहरू पुकार गर्न लागिन्। जब ममा स्नेह गरेर मेरा नामहरू पुकार गर्न लागिन्, दामोदर दया सिन्धो कृष्ण कृष्ण जगतपते, हे नाथ हे रमानाथ केशव क्लेशनाशनः। हे राजन, यिनले मलाई पुकार गर्न लागिन्, दामोदर, हे दया सिन्धो, हे कृष्ण हे कृष्ण, हे जगतपते, हे नाथ, हे रमानाथ, हे केशव, यो सम्पूर्ण विश्व ब्रह्माण्डमा भएको दुःखलाई निवारण गर्नेवाला हे प्रभु, यतिखेर न माता न तातो न च भ्रातृवर्गो न सङ्ख्यो न ज्ञातिर्न च वै भागिनेय न बन्धुर्न चेष्टो न वै प्राणनाथो ऋषिकेश सर्वं भवानेव मेस्ति। हे प्रभु, यतिखेर न मेरा आमा हुनुहुन्छ, न मेरा बाबु हुनुहुन्छ, न दाजुभाइ, न सखी, न सहेलीहरू, न साथी सङ्गीहरू, न बन्धुवर्ग, न भान्जा भान्जी, न बन्धु, न इष्टमित्र, न पति, कोही पनि मेरो रक्षक छैन प्रभु।
जब यो संसारमा कसैको कोही हुँदैन तब यो मनलाई लगेर बिसाउने ठाउँ केवल भगवानमा हुँदो रहेछ प्रभु। त्यस कारणले गर्दा आज मलाई हजुरले रक्षा गर्नुहोस् हे दयानिधि, हे कृष्ण प्रभु। यतिखेर म दुशासनबाट बेइज्जत गरिरहेकी छु, के तपाईँ मलाई जान्नुहुन्न? दुशासनले मलाई अपमान गरिरहेको छ प्रभु, यो कुरा तपाईँ थाहा पाउनुहुन्न? अवश्य पनि थाहा पाउनुहुन्छ। त्यस कारणले गर्दा मेरो रक्षा गर्नुहोस्। शीघ्रं गरुडमारुह्य तत्रागत्य स्थितेन वै पूरितानि मया राजन् नस्यैवासांस्यनेकश। जब उनले यसरी मलाई बार बार पुकार गर्न लागिन्, त्यतिखेरै तुरुन्तै गरुडमाथि चढेर उहाँ आएर मैले हे राजन युधिष्ठिर यिनलाई अनेकानेक ढेरका ढेर वस्त्रहरू दान गर्न लागे, वस्त्र प्रदान गर्न लागे। सदा सर्वदा ममा स्नेह गर्ने, मलाई नै प्राण मान्ने, ममै मन लगाइरहने मेरी अत्यन्तै प्यारी सिधी साधी सखी मेरो प्राण तुल्य भए तापनि तथापि यिनले पुरुषोत्तमको हेला गरेकी हुनाले यिनलाई मैले उपेक्षा गर्नु पर्यो। पहिला यिनलाई मैले उपेक्षा गर्नु पर्यो, मैले यिनलाई नीच मान्नु पर्यो, किनकि यो संसारमा हरि भगवानको सबैभन्दा प्रिय महिना भनेको नै पुरुषोत्तम महिना हो। त्यसैले यो पुरुषोत्तम महिनामा यदि कसैले पुरुषोत्तमकै उपासना गर्छ भने म त्योतिर कदापि फर्केर पनि हेर्दिनँ र त्यसलाई म दुःखै दुःखको ढेर सागरमा डुबाइदिने गर्दछु। सबै चाहेको कुरालाई पूर्ण गरिदिने यो पुरुषोत्तम महिना निश्चित रूपले मुनिहरूले तथा देवताहरूले, यक्ष किन्नर सबै सबैले पूजनीय छ। त्यसमा पनि मनुष्यको त के कुरा गर्नु र हे राजन युधिष्ठिर। त्यसकारणले गर्दाखेरि हेर, यो आउने पुरुषोत्तम महिनाको आराधना व्रत तपाईहरूले गर्नुपर्छ। यदि यो पुरुषोत्तमको उपासना गर्नुभयो भने हजुरको सम्पूर्ण दुःख कष्ट पीडा निवारण भएर जान्छ। हे राजन युधिष्ठिर, जसले द्रौपदीको केश निष्ठुरतापूर्वक समातेका थिए, घिसारेर हेरिरहेका थिए, उनीहरूलाई म नष्ट बनाइदिनेछु। सबै दुर्योधन आदि गरेका राजाहरू छन् नि, सुयोधनादि भूपालान् सर्वान्नेष्ये यमालयं सर्वशत्रुक्षयं कृत्वा त्वं च राजा भविष्यति। दुर्योधन आदि गरेका राजाहरूलाई पनि यमराजका भवनमा पुर्याइदिनेछु म, जसले पुरुषोत्तम भगवानको उपासना गर्ने मेरो भक्तलाई यदि कसैले दुःख दिन्छ भने। नमे क्षीरोद तनया प्रिया नापि हलायुधः। भगवान भन्नुहुन्छ, भगवान श्री कृष्ण, मलाई न त लक्ष्मी नै त्यति प्रिय छिन्, न त दाजु बलराम नै त्यति प्रिय हुनुहुन्छ, त्यस्तै न त मलाई आमा देवकी नै प्रिय हुनुहुन्छ, न त प्रद्युम्न न सात्यकी नै प्रिय छिन्। यस्तो मलाई यति प्रिय कोही पनि छैन जति प्रिय पुरुषोत्तम भगवानको उपासना गर्ने भक्तहरू मेरा प्रिय छन्। त्यति प्रिय यो संसारमा अरू कोही पनि छैन मेरा लागि। त्यस कारणले जसले मेरा भक्तहरूलाई पीडा दिन्छ म त्यसलाई पनि पीडितै बनाइदिने गर्छु। जसले मेरा भक्तहरूलाई दुःख दिन्छ त्यसलाई पनि म दुखित बनाइदिने गर्छु। द्वेष्यो मे नास्ति तत्तुल्यो यमस्तस्य फलप्रदः नावलोक्यो मया दुष्टो दण्डार्थमपि पाण्डव। त्यस कारणले गर्दाखेरि हे पाण्डव युधिष्ठिर, त्यो जस्तो शत्रु मेरो अरू यो संसारमा कोही छैन। त्यसको अपराधको फल दिनेवाला यमराज नै हुनुहुन्छ। किनकि त्यस्तो त्यो दुष्टलाई दण्डै दिन पनि म त्यसको अनुहारसम्म पनि हेर्न सक्दिनँ। जसले पुरुषोत्तमको निन्दा गरोस्, पुरुषोत्तमको अनादर गरोस्, जसले पुरुषोत्तमको अपमान गर्छ। त्यतिखेर यहाँ नारदजीलाई भगवान नारायण भन्नुहुन्छ, श्रीकृष्णस्तान् समाश्वास्य पाण्डवान् द्रौपदीं तथा कुशस्थलीं जिगमिषु उवाच मधुसूदन। नारायण भगवान नारदलाई भन्नुहुन्छ कि हे नारद, अनि भगवान श्रीकृष्ण ती पाण्डवहरू तथा द्रौपदीलाई राम्रोसँग आश्वासन दिनुभयो, भरोसा दिनुभयो, सम्झाउन लाग्नुभयो, बुझाउन लाग्नुभयो र भगवानले भन्नुभयो, अब म द्वारका जाँदैछु, अब म द्वारका जान्छु, सधैँभरि म यहाँ बस्न पनि सक्दिनँ। त्यसकारणले हजुरहरूको दुःख कष्ट पीडा जुन छ नि, हो त्यो सम्पूर्ण पीडाहरूलाई नाश गर्नेवाला उनै भगवान पुरुषोत्तम हुनुहुन्छ। त्यसैले पुरुषोत्तम मासको उपासना गर्नुहोला, पुरुषोत्तम महिनामा व्रतलाई धारण गर्नुहोला। सर्वे ते निमिषैर्नेत्रैर्मगाध मनकाङ्क्षिणः मामेव चिन्तयन्त्येवं मद्दर्शन समुत्सुकाः। हे युधिष्ठिर, अब म द्वारका जान्छु, जहाँ मेरा बाबा वसुदेवजी हुनुहुन्छ, दाजु बलदेवजी हुनुहुन्छ, मेरी आमा देवकी बसिरहनु भएको छ, अरू साम्ब आदि गरेका मेरा परिवारहरू पनि छन्, सबै सबै यादवहरू, रुक्मिणीहरू, जति पनि मेरा परिवार छन् ती सबै सबै परिवारहरू मेरो आगमनको पर्खाइमा छन्, मेरो प्रतीक्षामा बसिरहेका छन्। त्यसैले म अब यहाँबाट जानुपर्छ। त्यतिखेर यहाँ नारायण नारदलाई भन्नुहुन्छ, जब यसरी भगवान श्रीकृष्णले युधिष्ठिरका अगाडि जब म द्वारका जान्छु अब भनेर भन्न लाग्नुभयो, त्यतिखेर युधिष्ठिरले पनि भन्न लाग्नुभयो। भगवानको त्यो वचनलाई सुनेर युधिष्ठिर भन्नुहुन्छ, हे प्रभु, आज हजुर द्वारका जाने कुरो गर्दै हुनुहुन्छ, हामी यो वनमा बसेका छौँ, हजुरको दर्शन बिना हामी कसरी जीवित रहन सक्छौँ र प्रभु? त्यस कारणले गर्दा हामी हजुरको आश्रय बिना एक पल पनि जीवित रहन सक्दैनौँ। जसरी जलमा रहने जन्तुहरूको जीवन भनेको नै पानी हो, जसरी जलमा रहने जीवजन्तुहरूले पानी बिना उनीहरू एक निमेष पनि बाँच्न सक्दैनन्, हो त्यस्तै हाम्रो जीवन पनि तपाईँ हुनुहुन्छ भगवान। त्यसैले आज तपाईँले नै हामीलाई छोडेर गइसके पछाडि यो संसारमा हामी कसको आश्रयमा बाँच्ने? त्यसैले प्रभु, हजुरलाई हामी रोक्न त सक्दैनौँ, तर चाँडोभन्दा चाँडो हजुरले हामीलाई दर्शन दिनुहोला। जीवनं नो भवानेव यथा वारी जलौकसां पुनर्दर्शनम् अल्पेन कालेन अस्तु जनार्दन। हे जनार्दन भगवान, हे श्रीकृष्ण, थोरै नै समयमा चाँडै नै फेरि हामीले हजुरको दर्शनलाई प्राप्त गर्न सकौँ। हे प्रभु, हामीले हजुरको दर्शन पाउन सकौँ। हे पाण्डवहरूका रक्षक हरि, हजुर हाम्रा हामी सबैको रक्षक हुनुहुन्छ। त्यसैले तिनै भुवनमा पाण्डवहरूको रक्षा गर्न सक्ने अरू कोही पनि छैन। त्यसकारणले गर्दा प्रभु, हामीलाई हजुरले निरन्तर रक्षा गरिरहनुहोस्। हामी हजुरको रक्षा बिना, हामी हजुरको आशीर्वाद बिना, हामी हजुरको कृपा बिना एक निमेष पनि यो संसारमा बाँचेर रहन सक्दैनौँ। त्यसकारणले गर्दाखेरि प्रभु, हामीलाई हजुरले रक्षा गर्नुहोस्, कहिल्यै नबिर्सिनुहोला प्रभु। यो चित्त, यो मन सधैँ हजुरको चरण कमलमा छ प्रभु। बारम्बार हामी प्रार्थना गर्दछौँ, तपाईँ नै हामीहरूको आधार हुनुहुन्छ, तपाईँ नै हामीहरूको आश्रय हुनुहुन्छ। त्यसकारणले गर्दा प्रभु, फेरि पनि हजुरको छिट्टै नै दर्शन प्राप्त होस्। यसरी जब युधिष्ठिर आदि गरेका पाण्डवहरूले भगवानको पुकार गर्न लाग्नुभयो, त्यतिखेर भगवान पनि प्रसन्न हुनुभयो। त्यस पछाडि पाण्डवहरूलाई आशीर्वाद प्रदान गरेर बिस्तारै बिस्तारै भगवान श्रीकृष्ण पनि द्वारकातिर प्रस्थान गर्न लाग्नुभयो। त्यतिखेर यहाँ नारायण भगवान नारदलाई भन्नुहुन्छ, अथ श्री द्वारिकानाथे गते द्वारवतीं तदा राजापि सानुजस्तप्यं तीर्थानि विचचारः। त्यस पछाडि जब द्वारकानाथ भगवान श्रीकृष्ण द्वारिका गइसके पश्चात राजा युधिष्ठिर पनि आफ्ना भाइहरूका साथमा तपस्याको नियमलाई पालन गर्दै तीर्थ तीर्थ घुम्न लाग्नुभयो, तीर्थाटन गर्न लाग्नुभयो। हे ब्रह्मन, हे नारद, हे ब्रह्माका पुत्र नारदजी, भगवानको प्रिय पुरुषोत्तम मासमा मन लाएर यदि विश्वक्सेन भगवानको वचन सम्झँदै द्रौपदी र युधिष्ठिरलाई, यहाँ द्रौपदी र भाइहरूलाई युधिष्ठिरजी भन्न लाग्नुहुन्छ, अहो श्रुतमतिवोग्रं माहात्म्यं पुरुषोत्तमं कथं सुखानि लभ्यन्ते नाभ्यर्च पुरुषोत्तम। हो, पुरुषोत्तम मासमा पूजा गरिने पुरुषोत्तम भगवानको अति उत्तम महात्म्य हामीले श्रवण गर्यौं। यस्ता पुरुषोत्तम भगवानलाई पूजा नगरिकन कसरी सुख पाइन्छ र? हे भाइहरू, हे द्रौपदी, हेर, अब हामीले पुरुषोत्तम भगवानको उपासना गर्नुपर्छ, पुरुषोत्तम भगवानको व्रत गर्नुपर्दछ। सधन्यो भारतो वर्षे सपूज्य श्रेष्ठ एव सः विविधैर्नियमैर्यस्तु पूजयेत् पुरुषोत्तम। यो भारतवर्षमा त्यो व्यक्ति नै धन्य हो, त्यही नै पूज्य हो र त्यही नै श्रेष्ठ व्यक्ति पनि हो जो नाना प्रकारका नियमहरूले भगवान पुरुषोत्तमको उपासना गर्छ, पुरुषोत्तम महिनामा पुरुषोत्तम मासमा भगवानको पूजा गर्छ, त्यही नै धन्य हो, त्यही नै भगवानको प्रिय भक्त हो जसले यो पुरुषोत्तम महिनामा भगवानका निम्ति कर्म गर्ने गर्दछ। एवं सर्वेषु तीर्थेषु भ्रमन्त पाण्डुनन्दना पुरुषोत्तममासाद्य व्रतं चेरुर्विधानतः। यस्तै प्रकारले सम्पूर्ण तीर्थहरूमा भ्रमण गर्दै गर्दै पाण्डुका छोराहरूले पुरुषोत्तम मास आइसके पश्चात विधि विधानपूर्वक उसको व्रत गर्न लाग्नुभयो, पुरुषोत्तम मासको व्रत गर्न लाग्नुभयो। हे मुनि नारद, यो व्रत सकिँदा जब व्रतको अन्तिम चरण पुगेको थियो, त्यो अन्तिम चरणमा 14 वर्ष पनि पूर्ण भयो। अनि 14 वर्ष पुरा भएपछि श्रीकृष्णको कृपाले निष्कण्टक अर्थात् शत्रुहरू सबै सबै पराजित गराएर उनीहरूले हस्तिनापुरको राज्यलाई प्राप्त गरे। जसरी सूर्य वंशमा जन्मिएका दृढधन्वा राजाले पुरुषोत्तम महिनाको सेवा गर्नाले ठूलो ऐश्वर्य प्राप्त गरेका थिए, सन्तान सन्ततिहरूले सुख प्राप्त गरे, अनेक प्रकारका सुख भोगहरू भोगेर योगीहरूले पनि सहजै जान सकिने अत्यन्तै दुर्लभ भगवानको लोक वैकुण्ठ धाम प्राप्त गरे त्यो दृढधन्वा नाम गरेका राजाले। हे मुनिहरूमा श्रेष्ठ नारद, यस पुरुषोत्तम महिनाको कसैका साथ तुलना गर्न सकिँदैन। यो पुरुषोत्तम महिना यति पवित्र छ, यसको महिमालाई 100 करोडौँ करोड कल्प समयमा पनि बताएर बताउन सकिँदैन। त्यति धेरै पुण्यवान, त्यति धेरै महिमाले ओतप्रोत भएको यो पुरुषोत्तम महिना रहन गएको छ। पुरुषोत्तम मासस्य कृष्ण द्वैपायनादहं माहात्म्यं श्रुतवान् विप्रा वक्तुं तदपि न प्रभो। त्यस पछाडि सुतजी महाराज भन्नुहुन्छ, हे ब्राह्मण हो, यो पुरुषोत्तम मासको महिमा मैले कृष्ण द्वैपायन व्यासबाट सुनेको छु, तथापि म यसको महिमा पुरा बयान गर्न त कदापि पनि सक्दिनँ, तर पनि मैले यसलाई संक्षेपीकरण गर्दै संक्षिप्त रूपमा हजुरलाई श्रवण गराएँ। यसको महात्म्य महिमा त केवल नारायण आफू मात्रै जान्नुहुन्छ। त्यसकारणले गर्दा वैकुण्ठवासी साक्षात् हरि भगवान मात्रै यसको महिमालाई जान्नुहुन्छ। ब्रह्म आदि गरिएका जति पनि देवी देवताहरू छन् नि, ती सम्पूर्ण देवी देवताहरूले पनि चरणकमलमा निहुरिएर ढोगिने गोलोकका नाथ श्रीकृष्णले शरणमा लिनुभएको जुन यो पुरुषोत्तम महिनाको यो महात्म्य जुन महिमा छ, यो त देवता पनि भन्नका लागि सामर्थ्यवान छैनन् भने यो संसारमा जन्मिएको यो मनुष्यले कसरी पुरुषोत्तमको महात्म्य भन्न सक्छ, पुरुषोत्तमको महिमा वर्णन गर्न सक्छ? त्यसकारणले गर्दा हे नारदजी, मैले जति सकेँ त्यति तिमीलाई यो पुरुषोत्तमको महिमा वर्णन गरेर श्रवण गराएँ। अब के सुन्ने इच्छा छ भनेर नारायणले जब नारदलाई यस यी दिव्य प्रसङ्गहरू ल्याएर श्रवण गराउनुभयो। समादरणीय भक्त सज्जन, हामीले पनि आज यो 12औं अध्यायको प्रसङ्गका साथसाथमा यिनै कथा प्रसङ्गहरूलाई हजुरका माझमा पस्किँदै आज 12औं अध्यायको कथालाई पूर्ण गरेका छौँ। र जो जो हामीसँग जोडिरहनु भएको छ र जो जोडिनु भएको छैन, यो ज्ञान सागर युट्युब च्यानलको माध्यमबाट हजुरहरू सम्पूर्णले यो 2083 साल जेठ 3 गतेदेखि आरम्भ भएर असार 1 गतेसम्म रहने यो पुरुषोत्तम मासको महात्म्यलाई हजुरहरूले श्रवण गर्न सक्नुहुनेछ। समादरणीय भक्त सज्जन, आज हामीले 12औं अध्यायको प्रसङ्गका साथसाथमा आजको कथालाई पूर्ण गरेका छौँ र भोलि बिहान फेरि 7 बजे हजुरहरू समक्ष यो ज्ञान सागर युट्युब च्यानलको माध्यमबाट फेरि पनि यी दिव्य प्रसङ्गहरू लिएर उपस्थित बन्ने बाचा गर्दै जसले यो कथालाई श्रवण गर्नुभएको छ सबैको अन्तर्हृदय भगवान पुरुषोत्तममा समर्पण होस्, पुरुषोत्तमको आशीर्वाद सबैलाई प्राप्त भइरहोस्। भगवानसँग यही प्रार्थना गर्दै म पण्डित रोशन भट्टराई अहिलेका लागि बिदा हुन चाहन्छु। हवस् त, जय श्री राधे, जय श्री कृष्ण।